Welcome back to the vlog, new day new start. तर आज चाहिँ के हो, Saturday, so it's an holiday day for me. आज टक्कसँग आनन्दले दिनभरि चिल गर्ने। And oh my god, the sun is so strong today. अति घाम लागिरहेछ बिहानदेखि, बिहानको 8 मात्रै बजिरहेछ and the sun is like 12 o'clock in the noon. म कहाँ छु अहिले भन्दाखेरि ठ्याक्क हाम्रो बुद्ध चोकमा, यतापट्टि हाम्रो यो के भन्छ चिन्डो भन्छ जस्तो लाग्छ, मलाई थाहा छैन। सो के गर्न आँटेको, what is the plan is the thing is like simple. आज हामी जिमको सुट गर्न आँटेको, अलिकति दामी भिडियोज बनाउने भनेर। सो my team सागर दाई आउँदै हुन्छ, आदर्श पनि बिहान द सागर दाई आउँदै, ओभर कान खायो त्याट। नोइज पल्युसन चाहिँ नहानौँ होला होइन, अब सबैले अलिक कन्ट्रोल गरौँ। And Adarsh is behind the camera. अब first and foremost we need to have a coffee. Morning Manoj दाई। अब शनिबार त जिम जहिले पनि बन्द हो, सो मनोज दाईलाई रिक्वेस्ट गरेर दाई खिच्ने हो भनेपछि ओके बाई भनेर दाई पनि यहाँ पुरा बनाउनु लानु हुँदै रहेछ। सो हामी पनि आउँदैछौँ एन्ड कफी खाम, कफी आइसकेको छ। Then we gonna head towards the bye.
Morning भाइ।
Cheers. बिहान बिहानै कस्तो तातो कफी खाएको यार गर्मीमा।
बानी हो, बानी हो, खाइहाल्छ।
मलाई चाहिँ I like to have like cold. So हो, जिम गर्ने भनेपछि सप्लिमेन्ट त खानु पऱ्यो। मैले चाहिँ यो प्रायः पोस्टमा खान्छु क्या, प्री खाँदिनँ, पोस्ट वर्कआउट चाहिँ खान्छु। तर आज अहिले नै खाइदिन्छु किनभने हिजो मिस भइसक्यो। खाने हो लाग्दै गर्छ, त्यसपछि जिममा गएर दामी हान्नुपर्छ। I'm adding this, I'm using this अनको। म चाहिँ पहिलादेखि मलाई एकदम मन परेको ब्रान्ड भनेकै हो क्या, अनको वे प्रोटिन खाइरहेको छु म पहिला धेरै, it's been long time and still I'm using the same, किनभने एफेक्टिभनेस वाइज अरू अरू ब्रान्डभन्दा मलाई चाहिँ यो नै मन पऱ्यो। लाइक प्रोटिन पाउडरहरू चाहिँ छिटो घुल्दैन क्या, सो यो अनको चाहिँ कस्तो नि मजाले हर्लिक्स भिडे जस्तो भिडिदिन्छ क्या मजाले, बरु हर्लिक्स घोल्दैन, यो त यस्तो मजाले भन्नुपर्छ। And the results are too good हाम्रो अनको प्रोटिनको चाहिँ। तपाईँहरू को को जिम गर्नुहुन्छ र सप्लिमेन्ट लिनुहुन्छ कमेन्ट गर्नु होला, किनभने मेरो त डाइटमा प्रोटिन पुग्दै पुग्दैन, दिनभरि घुमिरहेको हुन्छ, अन्डा खाइरहनु मिल्दैन। So yeah that's it, so far so good. Adarsh vlog हान अब तिमी। मान्छेहरू पुरा सेक गर्छ होइन, अनि यस्तो दिन्छ। मेरो चाहिँ पारा सिम्पल छ क्या, ग्लासमा हाल्यो घोलो खायो, म अरू बेला नि घरमा खाने यसरी नै हो क्या। 8 बजिसकेको छ, सो हट आज बिहान बिहानै। तिमीलाई कस्तो लागिरहेछ आदर्श?
म त कुदिकन आएको, तिमीलाई थाहै छैन।
घुमाउन घुमाएर बोल न।
म रनिङ गरेर आएपछि यस्तो झन् फाँक भएको छु म त।
मलाई बिहान बिहानै होइन, म चाहिँ अलिकति बिस्तारै उठौँ, बिस्तारै गरेर जानु पऱ्यो 8 बजीतिर भनेको। आदर्श त 7 बजे नै गयो, रेडी भएन जाउँ न भन्छ क्या। अनि फेरि अर्को खै हाम्रो अर्को दाजु खै,
अर्को दाजु त फोन गरेको, ससाङले फोनै गरेको छैन त, सुतिरहेको छु यार गर्दै
मैले नगरेसम्म उठाउँदै उठाउँदैन क्या,
उठ्नु भएको होला दाइ त्यस्तो।
मलाई पर्खेर बस्नुभएको अरे क्या। म चाहिँ चिलमा सुतेर ओइ कति हरन बजाएको आमामा, जतिखेर नि भ्लग गरेँ कि हरन बजाउँछ यार। ओ दाजु के हो तपाईँको पारा?
अघि पनि
आमामा बोल्यो कि क्यामेरामा हर्न ट्याप प्याप प्याप गर्छ यार। सक्यो खै हौ यो साकार दाई, आज पनि प्र्याङ्कै हान्नुपर्छ जस्तो छ यार, ओभर भइसक्यो त, आउँदै आउँदैन त यार।
आज त के प्र्याङ्क गर्नु, आज
आदर्शले कहिले प्रोटिन खाँदैन अरे, आमामा लु कस्तो हुँदो रहेछ लु, आज चाखेर पुरै घोल्दैछ हौ अम्मो।
चाहिँ खानु पर्यो। साउजी आउनु भयो।
ओ साउजी के छ हालखबर? साउजी हेर्दा को यो उयो जिम गरेर आएको जस्तो देख्छ आदर्श, हेर त ताला मारा हेर्दाखेरि कता हिँडेको बिजुली बालेर।
प्रोटिन हो दाइ, के होइन, यो त खान मिल्छ। प्रोटिन हौ,
हाँ दाइ हट भएर कता हिँडेको तपाईँ?
के प्रोटिन हौ?
गुले नगुले हो त?
प्रोटिन हौ यो, वे प्रोटिन भन्छ क्या ल, whey protein, you know whey protein.
यस,
तपाईँहरूलाई चाहिँ थाहा छ कि छैन? दाइ आज मैले पुरा म्यानुअलमा खिच्दैछु है ब्लग, यहाँ हेर्नु म्यानुअलमा एनडी लाएर खिच्दैछु है अब।
त्यही भएर यत्रो टल्किरहेको।
एन्टी गर्नुपर्छ, चस्मा पनि टल्किरहेछ।
हो हजुर पुरा क्यामेरा ब्याग बोकेर, ओ यो सुटकेस बोकेर चाहिँ के हो यो?
अनि के भयो?
बम ड्रोन खै ड्रोन
ड्रोन ल्याइन, ड्रोन सेटमै छ।
ल्याउ त, देऊ न ल, पेमेन्ट भइसक्यो। आँखाले अहिलेको सिस्टम अनि गाउँले सिकेको देखाएन अहिले होइन, तिमीले फोनमा पनि यसरी आँखाले हेऱ्यो भने नि पेमेन्ट भइसक्यो क्या तिम्रो।
कसरी हेर्ने? आँखा छैन त।
आइसक्यो कहाँ?
त्यहाँ तिम्रो कहाँ आउँछ त हौ, तिम्रो आँखामा आउने होइन नि त।
तिम्रो आँखामा आएन?
यस्तो हो क्या। अब अहिले फोनहरू त आँखाले चल्छ, मैले यहाँ स्क्यान गरिदिइसक्यो क्या, चेक गरेर हो त।
गरेर कि तिम्रो आँखामा पनि आयो क्युआर?
त्यहाँ सोध न बहिनीलाई, आइसक्यो हुन्छ।
जब चेक गर राख्यो।
राख्यो गयो क्या सोध्नु गयो त हौ। हेर त आएको छैन। अनि कहाँ पठाउने बित्तिकै आउँछ, एकछिन पख न, एकछिन टाइम लाग्छ नि त।
आँखाबाट यसरी तल झर्नु पऱ्यो सुरुमा।
यहाँ मुटुमा पुग्नु पर्यो, अनि मुटुले ढकढक गरेर अनि पो पठाउने हो त। जस्ट किडिङ होइन, आजकल फोन चाहिँ चल्छ है आँखाले, तर अब कुन दिनदेखि यो आँखाले क्युआर चल्ने सिस्टम पनि आउँछ होला कि जापानले निकालिसक्यो, त्यो चाहिँ थाहा छैन है मलाई। हो केटाहरूले त्यसै त स्क्यान हानिरहेको हुन्छ, मैले त झन् क्युआर मात्रै स्क्यान हाने, त्यो त अरू त केही हानेको छैन। अब आँखाले त लास्टमा गएर आँखाले हेर्नै पर्छ, किन भन त।
आयो अब चाहिँ बहिनी
त्यो ब्याङ्कले पनि त्यो उयो हुन्छ नि, अब यो के भन्छ त्यसलाई डन गर्नुलाई त मेरो फेस आइडी चाहियो, त्यही भएर मैले मेरो आँखाले नै हुन्छ भनेको हो क्या अघि, बुझ्यौ? आयो पैसा।
चेक गर्नुहोस् ल, आयो कि आएन, फेरि स्क्याम गर्ला नि फेरि। अब मेरो
एक घन्टापछि होइन, एक घन्टा भयो क्या लिटरली, हामी यहीँको यहीँ बसेको क्या,
तिमीहरूलाई थाहा छैन, म चाहिँ 1 घन्टा भयो होइन, अरू चाहिँ थाहा भएन है।
एक घन्टै भयो क्या यहाँ बसेर हल्लिएको।
के भयो?
के भयो थाहा छ? फोन यस्तो तातो रहेछ कि मेरो फिलै पोल्यो क्या, मैले यहाँ भित्र गोजीमा फोन हालेको है। अम्मम्मम्मम्म,
यो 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 सक्यो भने मलाई दिनु है, दाल राख्छु है,
घरमा टन्नै छ, अझै चाहियो?
दाल राख्छु, चना राख्छु।
ल अब ए हिँड्दै जाने हो क्या दाइ, भ्लग गर्दै।
यही थियो क्या।
हामी चाहिँ हतियार सतियार बोकेर गयौँ। डाक्टर साहब त्यहाँ हुनुहुन्छ।
ओ म पनि आउँदैछु पक पक भ्लगमा। आम्मामा यो के बोकेको यो?
जिम गएको मान्छे त के हेर्न त भएन है।
म बाटो बाटो
को दाइ तपाईँ के हो? सबसे घट्ने तपाईँ हो,
अब यसलाई बोक्नु पर्दैन त, यो हिँड्छ आफै है। यसलाई पनि बोक्नु पर्ने हो, बोकिदिन्थेँ नि त म।
यहीँ छोड्ने हो नि त।
अँ बोक्नु न, तर कस्तो सेक्सी देख्दो रहेछ सागर दाइलाई। एकछिन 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 आदर्श, एकछिन एकछिन।
ओहो रेडमा
अब चाहिँ बबाल देख्यो है।
पर्छ त हो रेड त। ल जाउँ जाउँ।
ठिक छ, म चाहिँ ओ झन्डै।
डम्बेल सम्बेल सबै सरले बेला चाहिँ उसो इलेक्ट्रिक होइन गाडी होइन,
ए दाजु जता गए नि के हेरेको?
मिटर छिटर दाइ चाहिँ मिटर छिटर
अँ जिम गएको कि ट्रेकिङ गएको हो?
दाइ त
ए दादा यो के हो पारा? Welcome back to the gym. शनिबार भयो नि, धेरै धेरै धन्यवाद छ हाम्रो दाजुलाई खोलिदिनु भएकोमा। अब गएर जिममा त्यसै फलाम हुन्छ, फेरि फलाम बोकेर आए आए केटाहरूले।
फेरि फलामै लिएर
जिममा आइसक्यौँ र मेरो हाम्रो जुन सुट चल्दैछ भनेर सुट गर्ने भनेको थियो, अघि सुरु गरिसक्यौँ, भ्लग गरेको थिएन। All the cameras are being use थियो। यतापट्टि आमा हो एउटा यहाँ छ, एकजना पुरा लाइट क्यामेरा एक्सन हजुर हुनुहुन्छ दामी वेमा। अनि मेरो चाहिँ मुखबाट पसिनै पसिना हुन्छ। अब first take was running shot, बल्ल रनिङको सर्ट सक्यो। It's very difficult to shoot like this क्या। अनि अब रनिङ पछि नेक्स्ट सर्ट भनेको चाहिँ हाम्रो वेट लिफ्टिङहरूको हुन्छ, अलिक भोइस ओभरहरू हुन्छ। लङ डे टु गो। यहीँ नुहाइसक्यो, आज त नुहाउनु जानुपर्छ यार खोलामा। सुटिङ्स अझै चल्दैछ, बत्ती बलिरहेको छ। अब यो ठाउँमा हुँदैछ। यो 40-50 सेकेन्डको रिल बनाउनलाई पनि कत्रो बेर लागेको क्या। म त किक्रिक्क भइसक्यो क्या, त्यो बगेको पसिना नि सुकिसक्यो सबै होइन, पुरै डिहाइड्रेट भइसक्यो। आज चाहिँ भेटार गएर मासु खानै पर्छ यार। ओ भेटारै जाऊँ ल, गाडीमा भेटार सर जाऊँ अनि सेकुवा खाएर आउनुपर्छ। ल भाइ के हुँदैछ?
यहाँ अलिकति टेक्निकल सर्ट हुँदैछ कि।
टेक्निकल सर्ट हुँदैछ है, टेक्निक।
ल हान्नु 1 2 3।
ल है डक्टरलाई हेरौँ है, डक्टरलाई। भयो मिलो खतरा सटायो।
यो जिम गर्नुभन्दा गाह्रो रहेछ यार यो खिच्ने काम। आम्मामामा साइको भइसक्यो। 10 9:30 बजे साढे गरेको सुरु गरेको 1 बजिसक्यो क्या। बस we are working.
आज कति किलो घट्यो अरे?
आज पसिना म त 5 लिटर झरिसक्यो, अब अझै झर्छ बिहान दिनभरिमा।
के गर्नु शरीर अरे?
भ्लग गर्न सजिलो,
एट यो भ्लग त यसरी पक्ड्यो, यसरी घुमायो, पिति बोल्यो होइन, सकिन्छ नि त।
सिनेमेटिक खिच्न गाह्रो।
सिनेमेटिक खिच्दा यस्तो
तर यत्रो यत्रो दुःख गरेँ नि होइन, बिहान 8 बजीदेखि खिचेको नि होइन, यो नि 40 सेकेन्ड पनि मरेर निस्किन्छ क्या।
त्यो पनि कुनै कुनै हुन्छ।
कुनै कुनै हुन्छ, सर्ट पुगेन भने भोलि फेरि आउनुपर्छ।
अँ केही छैन, फेरि खिच्ने होइन, नो म्याटर what. आज सकाउनुपर्छ भन्ने छैन। यो त हाम्रो सेल्फ प्रोजेक्ट हो क्या, हामीले आफ्नो लागि आफै बनाएको प्रोजेक्ट हो, त्यही भएर काम चाहिँ गर्नुपर्छ।
शनिबार ल ओके, सर्ट एकदम सिम्पल छ, यहाँदेखि हिँडेर मात्रै आउनुपर्ने हो। हेरौँ है कति टेक लाग्छ।
रेडी?
ल यो फर्स्ट टेक है। यस्तो छ है हाम्रो ताल चाहिँ आफै आफै ग्याफर
लाइट मिलेन भन्छ, एङ्गल मिलेन भन्छ, एक्टर मिलेन भन्छ, मिल्नु चाहिँ केही मिल्दैन, तर फाइनली निस्केपछि सबै कुरा मिल्छ। रेडी?
रोकिनु पर्दैन होइन,
रोकिनु पर्दैन। भयो त्यो सर्ट। ए अँ ठिक छ, एउटा मिडमा लिने हो।
हिँडेको मात्रै होइन।
डाइरेक्टर साहब के छ त यिनीहरूको, म पसिनै देखाउँ।
सबै ठिक छ, तर त्यो काट्यौँ नि त माथि यत्रै हुन्छ नि त।
ओ बस pack up pack up pack up, light छिर्यो भित्र। अहिले कति बज्यो दाजु?
बसिसकेको छ हौ।
1 बजिसक्यो यार।
1 बजेसम्म खाना केही नखाइकन खट्न सक्ने, त्यही पनि यत्रो तातो घाममा।
हामी निस्किँदै गर्छौँ ल।
ल ल केटा हो, बाई बाई।
बाई।
हो कस्तो खोइ कता कता आथा ताथा खोइ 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 हेरौँ।
त्यही भएर मैले त्यत्रो।
ए होइन होला।
ल साइलेन्सर, ल केटा हो, ल बाई बाई।
बाई, एकछिनमा भेटौँ।
गाडीको भरोमा त आइ त सकेँ, तर मेरो गाडी कस्तो तातेको होला कि म सोच्दैछु क्या अब कतातिरबाट उयो गरौँ छिरौँ भनेर। This is the first time like मैले कुनै प्रोफेसनल सुट गरेको हो क्या, and it was like a new experience to me होइन, एङ्गल सर्टहरू, किनभने जुन म क्यामेरा चलाएर चाहिँ नि म कसरी चलाउँछु थाहा छ तपाईँहरूलाई, अटोमा हालेर चलाइदिन्छु क्या, म केही पनि हेर्दिनँ क्या त्यस्तो। एन्ड that's I think मेरो स्टुपिडिटी भन्नु कि के भन्नु होइन, मलाई आउँदैन क्या। अनि बल्ल आज चाहिँ अहिले मैले म्यानुअलमा खिच्दैछु क्या, अनि म्यानुअलमा नि कस्तो आइरहेछ, ए पुरै कालो रहेछ यार दादा। अँ ल सो देखिहाल्नुभयो, मलाई खिच्नै आउँदैन क्या। एन्ड आदर्शले बिहान मलाई अलिअलि सिकाइरहेको थियो, साखर दाइले अलिअलि भन्नुभयो, अब बिस्तारै बिस्तारै, किनभने उहाँहरू like they have been using this camera and gears and since long time, I want to experiment also and I want to learn more क्या। त्यो भएर पनि अहिले कस्तो मजाको यत्रो लाइटमा पनि होइन ठिक्कको कलर कन्ट्रास्ट दिन्छ क्या। अब एनडी फिल्टर लगाएपछि अटो चलाउनु मिल्दैन, and I had left just like that. अब चाहिँ यस्तो भोक लागिसक्यो कि यस्तो भोक लागिसक्यो, I want just food क्या, nothing. I need to get a hair cut, I need to go and change, shower लिनुपर्ने छ, यस्तो पसिना भइरहेछ नि त। But also so far so good. Back in the home. मेरो क्यामेरा त यस्तो रन्किरहेछ तातेर गर्मीले, म त त्यो आएको पसिना नि सुकिसक्यो क्या गर्मीले। घर आइसक्यो, ओभर भोक लाग्यो यार। आम्मामा, हात धुन्छु, हाल्छु, मुसेर खान्छु। मैले के गरिदिएँ भने मैले अलिअलि बोकेर खाना थियो सबै बोकेर आइदिएँ क्या। मम्मीले अझै खाना पस्किँदै हुनुहुन्छ, मलाई यस्तो भोक लागेको, आम्मामामा
मगाउने जस्तो लागेको थिएन, सबै भोक लाग्यो।
ओभर भोक लाग्यो। एक राउन्ड चाहिँ मुसेर खाँदै गर्छु म। म कामै गरेर बसेको हो क्या, मलाई
तिमीले बोयफ्रेन्ड बाबु खाना खाने टाइममा चाहिँ आइज क्या, मलाई एकदम टेन्सन हुन्छ क्या।
अब के दादा 12 बजे नै भात पाक्छ भनेर। अघिको एक थाल भात सकाएँ, अब चाहिँ भेराइटीवाला थाल आयो क्या, भात टटटर। यो चाहिँ तामा हो, यो चाहिँ दुङदुङेको साग हो, अनि यो चाहिँ मसरुम गट्टा, यो अचार, यो चाहिँ तामा आलु समथिङ के को सब्जी हो, यो चाहिँ दाल हो। एन्ड मजा आयो यार भात खाएर।
मसरुम आइज बेटा।
यस्तो मिठो छ आज खाना।
दिदी भाइको फुर्सद छैन है।
थर्ड राउन्ड भयो। दाल दाल दाल। यो चाहिँ मेरो सेकेन्ड थालको थर्ड राउन्ड।
माम खानु बोलाउ, मननले नि माम खान्छ होला नि।
मलाई त पुग्यो।
खानु भुटेको खाउ न।
ममको खुवाइ त खतरा क्या, स्टक भात यता छ, फुल भात यता छ, अनि ट्याक्क के भयो त नि खुट्टा। म त दुई थाल खाएर अब निन्द्रा लाग्यो, सुत्छु म। ओभर गलेँ यार म त, बल्ल एनर्जी आयो। अब भयो म गुड नाइट। अब म एकछिन सावर लिएर फ्रेस भएर भेट्छु। Welcome back to my vlog. गाउँली के खाँदैछस् त? तेरै कलरको लुगा खाइस् क्या भनेर यसले गाउँलीले छोयो कि एउटा खानेकुरा, चक्ली हो, चाक्ली यसको।
टाको टाको
अनि यहाँ चाहिँ
भयो चक्ली ना ना
दिनु न दिनु यसलाई फेरि यसको मुख यस्तो छ कि कुकुरको भन्दा जोतको छ क्या यसको मुख, यस्तो नमिठो छ यसको। ओइ चाबी छैन त फेरि। ला लागेको घरबाट अब हामी कहाँ जाने भन्दाखेरि मेरो लुगा अलिकति मिलेको छैन क्या यो कट्टु, अनि त्यही भएर अलिकति कट्टु फेर्नु जान आँटेको। ला ओइ चप्पलै छैन नि त, चप्पल हेर्नु न चप्पल, कट्टु हेर्नु न कट्टु। अब सिधै आदर्शकोमा, म आदर्शकोमा गएर होइन सुरुमा एउटा प्यान्ट किन्छु, कट्टु किन्छु, अनि त्यसपछि चट्ट लाएर चप्पल चाहिँ मेरै लाउँछु, दुल्ला दाइले दिएको।
भाइ त कहाँ हिँडेको त? कसलाई ब्रुनोलाई फोन गरेँ,
ब्रुनो तेरो हालखबर के छ भनेको, सब ठिक छ ठिक छ भन्दैछ कि। अब आज लिएर आउँछु।
तर त्यो एसीमा बसिरहेको होला त है, चिरमा
अँ एसीमा छेट्ट लाएर। हौ अँ सर ठिक छ, एसी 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 होइन, अब रिचमा बस्नु पऱ्यो नि।
एकदम रिचनेस हुनु पऱ्यो नि भाइ।
अँ रिचनेस।
5 वर्ष अगाडिको सुशान्त दाईको भ्लग हेरेँ म, भर्खर भर्खर स्टुडेन्ट थिएँ हो,
अँ भर्खर भर्खर स्टुडेन्ट थिएँ नि म सिजन दाहरूसँग।
बाइकमा सुशान्त दाई लिएर पुरा हिँड्दो रहेछ है। ठिक छ केटा, त्यतिखेर पनि ह्यान्डसमै रहेछ अरे।
ह्यान्डसम चाहिँ ह्यान्डसमै हो। सिजन दाईहरूको लाइफस्टाइल ओभर दामी लाग्थ्यो होइन, अनि मलाई पनि I dreamed of it क्या होइन, म पनि एक दिन चाहिँ यस्तै लाइफ जिन्छु भनेर होइन, भिडियो बनाउँछु भ्लग गर्छु भनेर सोच्थेँ क्या।
के गर्छ
And at the moment I am right, एउटा मोमेन्टमा पोइन्टमा छु नि त होइन, भ्लग गर्छु, मेरो पनि एउटा फ्यान फलोवर्स हुनुहुन्छ, भ्युवर्सहरू हुनुहुन्छ, तपाईँहरू हुनुहुन्छ होइन।
यहाँ ठिकै छ।
So that's the thing, I feel so happy and blessed to have you guys.
र मेन कारण भनेको चाहिँ सपना, ड्रिम चाहिँ गर्नु पऱ्यो क्या।
सपना हो, ड्रिम चाहिँ गर्नुपर्छ, त्यो
ड्रिम अबाउट it भने पनि सक्यो क्या, ड्रिम चाहिँ हुनु पऱ्यो क्या, केही कुराको इच्छा हुनु पऱ्यो क्या। मेरो
इच्छा छ भने साकार हुन्छ क्या त्यो कुरा। त्यही भएर हामी साकार दाइ हामीसँग हिँड्नुहुन्छ।
त्यही भएर हामी त साकार लिएर हिँड्नु भयो कहिले।
ला साकारलाई लिएर हिँड्छु, हाम्रो पनि इच्छा साकार बनाउनुहुन्छ दाइले।
त्यही भएर म के भन्छु भने जहिले पनि राम्रो कुराको इच्छा गर्नु, राम्रो कुराको कुरा गर्नु, राम्रो मात्रै कुरा गर्नु क्या। किनभने you never know क्या, तिमीले बोलेको कुरा प्ल्याट्टै पुरा भइदियो भने होइन, तिमीले नराम्रो बोलेको छौ भने नि त्यो पुरा भइदिन्छ नि त। अब एउटा ड्रिम थियो होइन सानोमा, सबैको एउटा ड्रिम हुन्छ नि आफ्नो आफ्नो होइन, अब कसैको होला कसैको नहोला, तर होइन यो ठाउँमा यसरी पुग्छु, मान्छेले यस्तो गर्छ ऊ गर्छ भनेर एउटा इन्सपिरेसन लिएर हिँडेको मान्छे आज यहाँ पुग्दाखेरि पुग्यो नि त होइन। अनि त्यो कुरा हो क्या, त्यो भएर राम्रो मात्रै सोच्ने क्या, बुझ्नुभयो नि। अब अलिक बुझ्नु भएन होला, तर जे होस् त्यो ठिकै छ।
एक्ज्याक्टली, जति बुझ्नुभयो त्यति ठिक छ।
त्यति नै इच्छा उच्च एरियाभन्दा धेरै बुझाउन सकिँदैन भयो। अब हामी कहाँ आइपुग्यौँ?
ओ आइस के किन्नु?
अप एरो
कट्टु किन्नु, कट्टु। हेलो खै दाजु खै? ए हो र, अब ओभर हेरिदिँदो रहेछ यार, यहाँ अड्कायो भ्लग पो के भिडियो हेर्दै रहेछ।
हाम्रो भ्लग हो, हाम्रो होइन,
होइन,
हाम्रो पनि हेरिदेऊ न छोडिदे।
ए हाम्रो होइन रहेछ यार।
हेर्छु।
फेरि फेरि यहाँ अर्को छ फेरि एकजना, यो आदर्शको बहिनी होइन।
ए बहिनीहरूको आफ्नै बिजनेस देखाउ
यो चाहिँ कसको लागि हो?
ए कस्टमरको लागि।
यो यस्तो लगा न बरु, यहाँ के गर भने यहाँ पाल पार होइन, अनि तिमीलाई लुगा ठिक्क हुन्छ।
अनि लगाएर बस्छ यो भयो होइन। यहाँ अर्को बहिनीले अर्को के बुन्दैछ, सिलम सागमा बुन्दै रहेछ।
फेरि अर्कै छ यहाँ। आमा ओ फेरि युट्युबमा फेसबुकमा नि भिडियो हेरिदिँदो रहेछ यार।
एम्बो खै एमटिबिटी हो कि मल्टी ट्यालेन्ट अरे।
मैले चाहिँ यो प्यान्ट हेरेको अलिकति वाङलाङ वाङलाङ छ, तर आउटफिटमा चाहिँ कम्फोर्टेबल चाहिँ कम्फोर्टेबलै छ है। तर let's see, I'm gonna take this or which one. मेरो ट्रायल रुम सायल रुम हुँदैन क्या, सिधै है। को छिर्छ गर्मीमा भित्र? यो त्योभन्दा त अघिकै कलर यो चाहिँ शीतल चाहिँ यो शीतल रहेछ यार अलिक। तपाईँहरूलाई चाहिँ कुन राम्रो लाग्यो कमेन्ट गर्नु होला। बहिनी यो साइज र यो साइज एउटै हो? मैले त मेरो ओओटिडी यस्तो बनाइदिएको, यो कम्फोर्टेबल प्यान्ट ट्याग त यहीँ रहेछ यार। ल ट्याग यहीँ झुन्डाइ त घाँटीमा बरु न्यु न्यु।
राख्न त नयाँ हो भने देखाउनु पर्छ मान्छेलाई, न्यु न्यु भन्दै
तर मलाई यस्तो लिनु मन लागिरहेको थियो। अब चप्पल चाहिँ यस्तै आज चप्पलमै हिँडिदिउँ म होइन, बाल्लै भएन, तर अर्को चप्पल लाउँछु म अब गएर।
हिँड्दिनँ त।
Let's go. अब हाम्रो साउजी त छैन, साउजीको बहिनीसँग डिल गर्नुपर्छ।
बच्चा पार्टी के हो?
बच्चा पार्टी के हो तिम्रो, के हो इधर
तपाईँले अस्ति साइरा भन्नुभएको थियो नि, अनि ऊ
को? अँ
ए हो, कहाँ भनेको थियो?
सायरा चाहिँ कहाँ भनेको थिएँ मैले?
तपाईँले हेलो साइरा।
ए
ए हो तिमी हो? ओ my God.
अँ मेरो यस्तो चाहिँ final. Thank you up arrow. Location चाहिँ कहाँ हो भन्दाखेरि पब्लिक हाई स्कुलको पल्लो पछाडिको गेटमा। ए ल ल ल हो तल्लो गेट हो। तिम्रो र मेरो लुगा मिलेछ हो यहाँ।
ओ जोडी भएछ आज त।
ओ ओटिडी मेन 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 मिल्यो मिल्यो यहाँ ल।
कहाँ मिल्यो कालो र सेतो व्हाइट ग्याङ।
होइन हौ कपडा क्या
अँ वाइट वाइट वाइट।
खै दाइ तपाईँ पनि कलर पनि कलर मात्रै फरक।
अँ अँ कलर मात्रै फरक। अब मेरो चप्पल चाहिँ आउँदैछ, मेरो गाउँली पनि वाइटै छ।
ए हो यो मेरो
कतिखेर जाने हौ, गर्मी भइसक्यो मलाई त नुहाउनु बित्तिकै।
अब जाउँ।
हेलो
अब साकार दाई चाहिँ कुन कलर लाएर आउँदो रहेछ हेरौँ है। कालो मान्छेले गोरै लाएर आउँछ, सेतै लाएर आउँछ।
काकाले फेरि रेमो लाएर आउँछ अरे क्या, रङ्गी चङ्की क्या बुझेन
ऱ्याम्बो। ए अब तिमीहरूलाई नो बाइक बाइक सबै in in go in go in. अब टक्कसँग दुईजना आउनु बाँकी छ, को को होला गेस गर्दै अब। अनि त्यसपछि हामी लाग्छौँ। ल ल ल ल ल ल बाई बाई। चप्पल चेन्ज। अब चाहिँ मेरो फुल आउटफिट हो नि त यो चप्पल लगाएपछि।
भक्का जुडा झन्।
अनि अर्को कुरा चाहिँ भगवान्, अब अर्को कुरा चाहिँ सनस्क्रिन त अप्लाई गर्नु पर्यो बेला बेला। So I am using reapplying my sunscreen. लागेको थिएन क्या, सो सनी अघिदेखि त्यत्तिकै घुम्दै थिएँ म। सक्यो। The Sheikh is back to Dubai. Dubai भनेको हाम्रो धरानको दुबई कहाँ हो भन्दाखेरि बहिनी मेरो मालपानी आउँदैछ नि होइन, अरेन्ज फ्रेस। अनि हाम्रो धरानको दुबई भनेको चाहिँ हाम्रो सेजमा हो होइन। टक्क आज त म त सेक जस्तो भएर आइदिएको छु त, गर्मीमा एकदम कुल लुक्स। दुबईमा आएपछि दुबईको मेरो रिफ्रेसर ड्रिङ्क चाहिँ यो है। हैट मजा आयो। सर दिम दिम
यो हेऱ्यो तर नि यो हेऱ्यो।
आज कफी नखाएको।
नो कफी ठिक छ। गाउँलीको जुस यहाँ छ होइन। ओइ सिरी खोइ, स्टिभ खोइ,
सिकाइ त खोइ त
गफै दिएर आउँछु भनेर स्टिभ हराइरहेछ। अब टिल then चाहिँ सबै कुरा यहाँ चार्ज हुनुपर्ने छ क्या। सब बिहान सुटको कारण चार्ज सबै सकेको छ। And I'm going to charge everything. मैले चाहिँ चार्जिङलाई चाहिँ के युज गर्छु भने यो एउटा डक छ क्या मसँग। अनि this is like यहाँबाट चारवटा उयो चल्छ, यहाँबाट एउटा उयो चल्छ क्या। And I use this. यो त मेरो आइफोनको चार्जर भयो, यहाँबाट मैले मल्टिपल झिक्नु मिल्छ क्या। So what I'm gonna do now is I'm gonna add one more. ग्याजेट्सहरू एकदमै धेरै हुन्छ क्या हाम्रो उसमा चाहिँ। अब चाहिँ टक्कसँग लाएर this is mic charge, battery charge, सबै कुरा चार्ज।
ए भर्खर लगाएको चार्जमा जब राति बुढी चार्ज मर्ने बेला हरियो काँक्रो भनेको यही हो।
अब
अब हिँड्ने बेला भयो यहाँ माइक हाल्दैछ चार्ज।
सक्यो त के गर्नु सबै।
बेलुका रातको रात
Welcome back to the vlog. T
business क्लबमा स्वागत छ हाम्रो। बिजनेस क्लबको सचिव हुनुहुन्छ उहाँ चाहिँ। यता अर्डर कस्तो रहेछ,
यो चाहिँ अलिकति यस्तो रहेछ यार, फेरि यसरी पक्रिनु पर्दो रहेछ क्या, नत्र के हुँदो रहेछ थाहा छ, यसरी पक्रिँदा टाउको काट्दो रहेछ क्या।
के हुँदो रहेछ?
ओइ कस्ता ओइ अब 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 भयो कि भएन त आम्मो हाइट त हामी भेरेर जाने भनेको त के हो?
यसले के अरे सुन्नु, यसले कस्तो अरे
ओइ ओइ यहाँ हेर त, आम्मामा यहीँ पो पुरै पानी पर्ला जस्तो त। आज झन् दुबईमा दुबई भाइब्समा हिँडौँ भनेको छैन, कालै भइसकेको छ यार।
कस्तो कालो भएर त भेट्छ।
अब स्टिभ भर्खर आएछ, फेरि एकजना फ्राइड राइसमा पल्केको छ सेजमा, अनि अर्कोजना फेरि यहाँ केमा हो, बिरयानी।
यो
होइन तपाईँको समय दिएको, समय दादाको समय दिएको क्या।
ओइ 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 ओइ
फेरि मासु चोरहरू फेरि बिजनेस क्लबमा यो हुनु बिजनेस क्लबमा भर्ती हुनुलाई मासु चोर्नु चाहिँ आउनु पर्छ।
ल है जल्दी फेरि अब
अब केटाहरू भात खान्छन्, त्यसपछि हामी बल्ल लाग्ने हो।
तर साउजी आउनु पऱ्यो नि त।
त्यो साउजी कहाँ गयो? रानी ओइ पानी पर्यो, पानी पानी पर्यो।
बाहिर
म यो पानीमा गएर त भिज्छु। ओ बहिनी बहिनी चाइ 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 ऊ चाइ चाइ।
ओइ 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 ठिकै छ।
What is this यार?
Thank you बहिनी।
Thank you. अब म चाख्छु रिचनेस क्लबको चिया।
इन्हान्सवाला चिया
कस्तो रिचनेस क्लबमा पोहोरवाला बेहोरा हो यहाँ।
ओइ चिया भन्ने कुरा नि यस्तोमा खान्छ नि।
सुन्नु न, हाम्रो सुन्नु न एउटा कुरा, हाम्रो ग्रुपमा अलिकति नहुन सकेको यही मात्रै हो, अरू सबै।
अलिकति अनसिभिलाइज टाइप्सको।
ल तिमीहरूको रिचनेस। चिनी पनि ब्राउन सुगर हालिदिउँ कि? ओ बहिनी पानी पर्दैछ त कहाँ पानी हालेको? यतिको चाहिँ हुनु पर्यो। पानी पर्दैछ, फुलमा पानी हाल्दैछ क्या। म पनि कहाँ हाल्नु जाऊँ कि क्या हो पानी? बाहिर क्या दृश्य देखेँ मैले थाहा छ, माथिबाट पानी पर्दैछ, मुनि बहिनीले पानी हाल्दैछ।
Thank you Premi, thank you very much.
Bheretar जाने भनेको आज यहीँ भेरेटार भयो यार।
होइन तर अब यति बेला गयो भने दामी हुन्छ है।
होइन जाने हो नि ब्रो, जाने आज भेरेटार जाने हो।
चल्दै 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 चल्दै
ल सक्यो, बाई बाई। अम्बो ओइ यो त खतरै लाइभ रहेछ त।
ए नमारिदिउँ होला ल।
बिचरा बहिनी आउन भित्र, उसलाई पानीमा भिज्नु साह्रो मन परेको रहेछ।
होइन,
कति दिनपछि यस्तो मजाले पानी पऱ्यो क्या। It's like relief to not only me, everybody क्या, एभ्रीबडी। किनभने गर्मीले यस्तो गाह्रो बनाइदिइसकेको थियो धरानमा। It was so hot. बिहानदेखि हामी समर आउटफिटमा लगाएको मात्रै फेरि पानीको आउटफिट पो बनाउनु पर्ला जस्तो भइसक्यो क्या। Anyways I'm so happy, like it's raining cats and dogs out here. ए लगा लगा लगा। उहाँ नै हो महामानव। के गरेछ भने बहिनी गर्मी बेसी भने कहिले उयो एसीको माथि टाउको यस्तो गरेर बस्छ। अब यहाँ प्याक छ भने के गर्छ, बाहिर गएर फ्यानमा यसरी टाउको छिराउँछ। ओ अब पानी परेपछि ओ फेरि पानीमा टाउको छिराएर आएछ। भिज्नु हुँदैन, बिरामी हुन्छ। तपाईँलाई पानी परेर कस्तो लागिरहेछ?
ओभर दामी।
अब ड्यामी लागिरहेछ होइन? कस्तो ड्यामी?
लाइक कस्तो चिसो ओभर मजा टाइपको फिलिङ्स।
तपाईँलाई चाहिँ पानी परेर कस्तो लागिरहेछ?
मलाई ओभर ज्यादा ह्याप्पी छु दाइ, ओभर ज्यादा।
ओभर ज्यादा
गर्मी न गर्मी हुन्छ, एसीको मुनि फ्यानको मुनि बसिराख्नुपर्छ, अनि त्यसैले गर्दा ओभर ह्याप्पी छु म त।
ओभर हाँस नि त, ह्याप्पी भएर देखाउ न।
योभन्दा ठुलो त हाँस्नै सक्दिनँ।
साउजी चाहिँ फेरि घरमै हुनुहुन्छ। यहाँ आउनुहोस् त। होइन यहाँ आउन हौ। त्यो यो हात चाहिँ हो, तिमी त्यो आधी जिउ बाहिर राख, अब आधी जिउभित्र हो। तपाईँलाई पानी परेर कस्तो अनुभव भइरहेछ?
एकदम राम्रो।
अरू अरू के भन्न चाहनुहुन्छ?
अरू के होइन, यसरी नै पानी परिरहोस्।
अनि छाता ओढेर कुदिरहनु पर्दैन?
यसरी कामै गर्नु नपरोस्, मात्रै पानी परे बाहिर परोस् होइन।
कामै गर्नु होइन।
अँ हो।
होइन, जहिले यस्तै शीतल होस्।
अब हामी अर्को मान्छेलाई सोध्नु गइरहेछौँ, पानी परेर कस्तो फिल भइरहेछ?
पानी परेर चाहिँ फिलिङ रोमान्टिक।
दादा
यसलाई त
ला दादा यहाँ त दुईजना फेल भयो
ला होइन होइन होइन
गाह्रो छ।
होला।
होइन, उसले पनि रोक्नु सकेन नि त आफूले आफूलाई।
यस्तो खास पानी सुन्नु न, अब पानी परेर चाहिँ म
त्यही मैले सोध्नु पऱ्यो नि त तँलाई पहिला, पानी परेर तँलाई कस्तो फिल भइरहेछ?
अब रिचनेसहरूलाई चाहिँ एकदम मलाई चाहिँ वाहियात लागेको छ क्या। घरमा एसी छ, अब पानी परेर शीतल भइहाल्यो, अब सबैजना अब शीतलमा बस्न पाए त गाह्रो भयो नि त, कसरी फ्लेक्स गर्ने होइन?
अब एसी छ होइन, बित्दी भइसक्यो नि।
है
स्टिभले पनि हिजो एसी किनेको छ। अब
हामीलाई त के लाग्छ, दुईवटा घाम लाग्दियोस् क्या।
गरिब पिपल म हो होइन, मेरो घरमा एसी पनि छैन, टेन्सन पनि छैन।
एउटा पूर्वबाट उदाउने, एउटा पश्चिमबाट उदाउने, 12 बजी चाहिँ यसरी।
मेरोमा पनि छैन है।
अब बिहाइन्ड the man camera आदर्शलाई कस्तो लागिरहेछ पानी परेर?
हामीलाई त एसी छैन, ठिक्क लागिरहेछ। अब चाहिँ हामी रिचनेस एउटै लेभलमा आइपुग्यौँ क्या। अब
अब हामीलाई त यस्तो नेचुरल एसी, नेचुरल वाटर गएर भिजिदिउँ कि क्या हो? भिजौँ तिमी र म सँगै भिज्ने? हाँ ल जाउँ, ल जाउँ। ए सँगै भिजौँ भनेको त नभिजौँ अरे, छोडिदिउँ। अब भेटार जाऊँ भनेको यहाँको साउजी नै आउनु भएन, अब हामी साउजीलाई नै लिनु, साउजीकै घर जाऊँ। अब चाहिँ पानी पर्यो, अब म गाडी लिएर आउँछु बहिनीसँग गएर, केटाहरू आउँछ बाहिर। क्यामेरा चाहिँ बिस्तारै जोगाएर ल्याऊ र छातामा। यो चाहिँ अब जुत्ता ओभर भिज्यो भने सिकसिक लाग्छ कि, त्यही भएर
अब म त भिज्छु त, अनि तपाईँले चाहिँ सब टार्नुभयो अन्त।
म पनि म नभिज्नु।
त्यो सब भिजिसक्यो क्या यहाँ।
अछु ए ल केटाहरू पनि आयो नि त। आमामा रिचनेसको अध्यक्ष
क्लबको उपाध्यक्ष
अध्यक्ष चाहिँ गाउँले हो, ए गाउँले छोडिदिउँ न। ओ अध्यक्ष
प्रेस क्लबको अध्यक्ष चाहिँ हुनुहुन्छ।
ल बाबु हिटर खोलो, हिटर हिटर
अध्यक्ष आयो, के भयो?
हिटर
हिटर खोल्नु,
ओए अगाडि त दामी बाढी आएछ त हौ।
तातो बना न तातो।
परेको पानी यहाँ
अँ आन्टी त के हो त्यो, यहाँ अगाडिको बाढी चाहिँ सबभन्दा धेरै बाढी आउने ठाउँ यही हो। अनि यहाँ अहिले ठुलो ड्रेन चाहिँ बनाउँदै हुन्छ हाम्रो मेयर साहबहरूले। यहाँ हेर्नु न, ओ आन्टी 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 झन्डै यार। ओ my गड, आन्टी बगाउँछ हौ, के गर्नु भएको यस्तो?
कस्तो ओभरटेक गरेको यस्तोमा पनि।
यो टेम्पूले सक्दै सक्दैन हेर त।
सकिहाल्छ नि।
ओम्बो ओभर खोला आयो त यताबाट हेर त।
माथि नै भाइ
वेभले हामीलाई जस्तो यता ठेल्यो भने पनि त्यो एङ्गल मिलाउनु पऱ्यो नि त होइन, त्यो भएर बाङ्गो लानुपर्छ क्या जहिले पनि यस्तो बाटोमा चाहिँ। म सिकाउँछु। ऊ त्यहाँ हेर झन्डै एक्सिडेन्ट।
ओए टेम्पो पर्छ त कस्तो।
दादा
ओ
त्यहाँ एउटा दाइको त
ओ
ताकत देखाउने भएको त अब 1500 वटा एङ्गलबाट खिच्नु
ओ ऊ त्यहाँ अगाडि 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 त्यो होइन, एम्बुलेन्स चाहिँ जान दिनुपर्छ यार।
ओए चियामा छिरो या पानी
चियामा पानी छिर्यो, कहाँ छ चिया भनेको पछाडि चिया स्टेसन पो रहेछ।
चिया स्टेसन हो।
ठ्याक्क साकार दाईकोमा चाहिँ आइसकेको छौँ। अब आज ढिलो पार्ने मान्छे भनेको साकार दाई हो क्या हामीलाई। अब यहाँ ड्रोन उडाउने पानीमा
सागर घर कुन हो?
यो ढोकै नखोलिदिरहेको रहेछु मैले। ए अस्तिको ज्याकेट लागेछ त, नयाँ ज्याकेट काम लागेछ।
Jacket house.
कहाँको
Welcome to the vlog Sakar Shrestha.
Hello,
Hello. अरे भयो,
यिनीहरू लाग्छ
रिचनेस क्लबको के अरे तपाईँ चाहिँ के अध्यक्ष?
म
कसो त छिर्नु दादा?
हामी चाहिँ मासतिर जाँदैछौँ, मान्छेहरू सबजना तलतिर फर्किँदै हुनुहुन्छ क्या। खतरा हो नि यार हामी। आम्मामा, यतापट्टि फेरि अर्को मेला ल्याइरहेको रहेछ यार। मलाई पनि कस्तो क्या यो डालो बिनाको गाडी किन्ने पुरा रहर चलिरहेको छ यार, ऱ्याप्टर टाइप्सको। ऱ्याप्टरमा त म कतिवटा FX3 पो किनिदिन्छु होला। मलाई FX3 किन्ने पुरा उयो चढिरहेछ।
गर्मी मान्छेलाई धरानलाई।
मान्छेहरू लाइन लागेर फर्किरहेको छन्। पछाडि देखाइदियो।
यो भेटारमा धेरै मान्छे भएर भेटारै तात्यो जस्तो लाग्यो मलाई। धन्न फर्किँदैछ अब हामी फेरि चिसो भइसक्छ होला।
अँ ओभर बेसी मान्छे यार, आम्मा Over crowded.
Over crowded.
View point आइसक्यौँ एन्ड भ्यू पोइन्ट आएपछि तपाईँहरू एकचोटि भ्यू हेर्नु त, पानी परेपछि धरानको भ्यू कस्तो देखिरहेछ त्यहाँ यतापट्टि। आमामामा आदर्श दामी देखेको है, कस्तो मजाले पानी पऱ्यो, सर्टै खुल्यो क्या। अब हामी चाहिँ मासतिर जाँदै हो चट्टसँग, मान्छेहरू चाहिँ फर्किँदै हो यतिखेर। जानुपर्ने यतिखेर हो नि त। हामी अलमोस्ट भेडेटार पुग्न आँटिसक्यौँ। It's 5:38। योपालि फर्स्ट टाइम होला क्या, it's the longest time मलाई लागेको भेडेटार पुग्नुलाई क्या, नत्र 20 मिनट पनि लाग्दैन क्या भेडेटार, 20-25 मिनट हो।
जाम पनि के होइन कि अगाडि एउटा ट्रकले जाम
ट्रकले जाम गरिदिएको हो क्या, के होइन क्या अरू। Welcome to Bhedetar. अगाडि अब भेडेटारको मान्छेहरू चाहिँ अघि सबै तल झरिसकेको जस्तो छ। हामी राइट टाइममा आएछौँ केटा हो है।
राइट टाइममा आएको होइन भाइ, हामी आएपछि अलरेडी टाइम राइट हुन्छ क्या।
अँ अघि त यस्तो भिड देखिरहेको थियो, अहिले त ठिकैको रहेछ।
यस्तो पऱ्यो भने भेटार 2-3 दिनको लागि रेन्ट हान्नु सकिन्छ क्या।
बाफ्रे, करोड करोड कमायो होला यार यहाँको होटलहरूले त आज त।
गाह्रो भयो त हौ यहाँको जिन्दगी नै।
गाह्रो भयो यार, यति आउनुलाई यत्रो टाइम लाग्यो। के हो लिङबारीमा नि भिड छ जस्तो छ।
लिङबारी झन् कहाँ
कुदाइ त मेरो फेरि गत्ती छाडा छ है। ओहो यहाँबाट दामी देख्दो रहेछ नि त। ओप्पर आयो नि त।
ओपन नगर्नु अस्ति फेरि केही।
यहीँ छ हौ। कस्तो खालको जाप पनि मुत्नु खोज्छ।
बाहिरतिर यस्तो भिड थियो कि हामी अलिकति लौकी खालको ठाउँमा आएको छौँ। खोइ कता हो यही हो?
धेरै नै लोकी छ त्यहाँ, बन्द भइसक्यो छ।
बन्द भइसक्यो।
ए बेस क्याम्प बन्द भइसक्यो।
सिरीमा सिरी तिमीले गर्यौ गिदी। बरु यतातिर बस्दिउँ हौ।
गाइज अहिले चाहिँ हामी यहाँनिर बेस क्याम्पमा आएको छौँ, तर base camp is already shut है।
अहिले चाहिँ हामी बेस क्याम्पमा आएको थिएँ।
हामी चाहिँ त्यही भएर हामीलाई थोरै भए पनि scam भइदियो।
एकछिन एकछिन sir, sir may help you?
अहिले निकालिदिनु
होइन, मैले यसकै माइक तानेको छु होइन, सबै of गरेर अलिअलि त जान्दछु क्या, नत्र यहाँ फेरि दारा गरेको आवाज आउँछ।
A okay, स्मार्ट.
ओके ल, अब चाहिँ हामी के गरौँ भने चल्दिउँ होला।
खोइ आमा ओभर आएछ त यो सर्ट त, टेरिका
पानी
दादा यो चाहिँ यस्तो यस्तो यो पोज त हान्नै बिर्सेको।
रकस्टार पोज। आमा सागर दाइले यहाँ, सागर दाइले फोटो खिच्नु भएको।
ओ सागर दा, यो पोज हान्नै बिर्सेको, यो पोज हान्नै पर्छ।
यो पोज त हान्नै पऱ्यो। साकार दाईको फोटोग्राफी फेरि सकिँदैन नि आमा, त्यसै एफेक्ट भने होइन नि त आमा।
यो एफेक्ट हो।
प्लिज देखाऊ मलाई।
ल है, यहाँनिर राखिदिने है फेरि केटीलाई मुटुमा।
कौन है वो? को हो यो?
अब बेस क्याम्पमा त बेस क्याम्पमै पुग्नुपर्ने रहेछ, बन्द नै भइसकेछ। अब अर्को बेस क्याम्प खोज्नु जाऊँ।
यसलाई रिक्वेस्ट
सनसेट। ओहो, अब यतापट्टि छैन रहेछ। यस्तो दामी देख्यो यार। बोल्दै बोल्दै आउने हो। लिङबारी नै आयौँ लास्टमा गएर। सिरीलाई ओभर गाह्रो भएछ, जाउँ। त्यो गाउँली ओइ, मैले गाउँलीको लागि चाहिँ, मैले गाउँलीको लागि के भन्दै थाहा छ?
के भन्दैछ?
सुकुटी यहीँ ल्याइदिन्छ।
Okay, that's very good. मैले त्यो
हामी त आएर लास्टमा जता भन्यो भने लिङबारीमा आएर टुङ्ग्यौँ। अब यसो भ्यू चाहिँ सकिन आँटिसक्यो। अब आदर्शलाई नै हेर्नु, चित्त बुझाउनु यहाँ हेर त। तर अलिअलि चाहिँ छ है, जे भयो भने अलिअलि देखिरहेको छ। गाउँलीलाई पुरै ओइ माउन्ट एभरेस्टमा पुगे जस्तो लाग्यो क्या तँलाई।
अति नै के कहाँ आउँछ
जाडो। यसले त के भन्दैछ, ओइ म एउटा रुम लिएर बस्छु ल आज भेटारमै भनेर भन्दैछ। अब के गर्ने हो रुममा चाहिँ? रुम लिएर हामी चाहिँ जान्छु त बस ल।
रुम लिएर त्यसरी बस्ने होइन क्या, खाँदै त्यहीँ बस्ने क्या।
ए रुममा खाँदै बस्नु?
यहाँ छैन नि त धेरै कुरा,
ए त्यसो भए त तल म धरानमा खुवाइहाल्थेँ नि रुममा।
हिटर चाहियो, हिटर।
हँ हिटर हो, बल्ल चिसो भइरहेछ।
हिटर चाहियो क्या।
बिजनेस क्लबहरूलाई फेरि चाहिहाल्छ।
साकार दाइलाई कस्तो महसुस भइरहेछ? ज्याकेट लाउनु नपाएर हो क्या यो खासमा।
एकजना चाहिँ कहाँ गयो?
ओइ नयाँ ज्याकेट किनेको छ, ज्याकेट लाउनु नपाएर कहाँ लाम लाम।
खै त कस्तो रहेछ मेटेरियल एकचोटि हेरिदिउँ त दाइ।
तर राम्रो छ है।
ओ ओ अनि हाम्रो कस्तो भइरहेछ भन्दाखेरि हामी चाहिँ यहाँ बसिरहेछौँ, अनि हाम्रो मेम्बर एकजना हराउनु भयो क्या।
सागर दाइ खोल्नु।
ओ दादा, स्टिभ दादा, ओ यो यहीँ हग्नु गयो कि कहाँ गयो? यहीँ यहीँ पो थियो त टोइलेट, यो स्टिभ कहाँ गयो हग्नु? यो चाहिँ हाम्रो, यो खाना चाहिँ हाम्रो कहाँको भने सुमन दाईको, गाउँलीलाई एकदम मनपर्ने। तिमीलाई मैले डिस्टर्ब गरेँ होला है, भित्र बोल्दैन रहेछ यार, भ्लग खिच्दैछ भनेर।
केमा के सुनेनौ?
अँ
ए अँ यहीँ छु
सिरीलाई मैले गिदी हानिदिएको त अब भेटारमा आएपछि सुमन दाईको यो नखाइकन त म त यो
तेरिका सुनेन पो रहेछ यार।
अब खाइराखेको हो यो त अब होइन।
बाउनु बिग्रियो।
दामी चिसो रहेछ, चिसो भन्दा पनि ठिकैको, सास फेर्न सक्ने खालको। यहाँको जादु
एउटा रुम लिइदिनु पर्यो अरे हौ।
हो।
कतिवटा
एक मासु खानुभयो, यति खाइदिनु आज, के हुँदैन, बिहान त्यत्रो गरेको छ।
के यो माया हो, के यो माया।
कस्तो छ? बहिनीले यस्तो चिज ल्यायो कि मलाई धरानदेखि हुन्छ नि त्यो मुख तितो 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 चाहिरहेको थियो यार। त्यो तितो पनि हरियो रहेछ।
चार्जै पनि गाउँले ल्याउ त चार्ज गरौँ।
सब सक्यो। तिमीहरू नखाने तिते?
कुन चार्जर? पावर ब्याङ्क पनि छ क्या।
खासै सुँगुर
पावर ब्याङ्कमा चार्जै
सुँगुर मनपर्नेलाई कहाँ यो कुखुराको पुतालेको मनपर्छ? तिमीलाई मनपर्छ?
कुन चार्जर लाइटनिङ?
मलाई चाहिँ खाउन
यहाँ मजा चाहिँ मजा आइरहेको थियो, तर अलिकति बेसी चिसो भयो क्या हामीलाई, त्यो भएर we are shifting downwards. कस्तो राम्रो देखेको क्या, यही ठाउँबाट हो सनसेट हुने। मलाई चाहिँ कस्तो चाम्रे ओभर खानु मन लाग्यो क्या, धरानको भन्दा गुड लाग्यो यार मलाई। पर्क सेकुवा आइसक्यो आदर्शको, यहाँ गाउँली पुरै झुम्दैछ। चिकन सेकुवा चाहिँ गाउँली दाजु अनि मेरो। स्टिभ चाहिँ हेरेको हेरै छ, उसलाई पेट दुखेर।
चिया नखानु पर्यो भनेर चाहिँ भाइलाई देख्नु बित्तिकै चिया खानु मन लाग्छ।
एकदम चिया नखानुपर्छ क्या तेजमा।
आयो आयो आयो, कलेक्सन क्या सबै।
हेरिरहन पाऊ।
ओहो
एउटा कापले पनि जाओस् है।
भिरा र पहिरो खोलाको बाटो नभुल्नु डरेर, भिरा र पहिरो खोलाको बाटो नमान्नु डरेर। भगाउने माया फकाउने माया कुन चाहिँ पत्याउनु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु, धान सुक्यो रापले फकाउँछ काफले जानु कि नजानु।
त्यो माइक माइक
थुक्पा मगाएर सेलाइसक्यो, साथी त खानै आउँदैन। मेरो पालो। आहा मजा आयो। धरान र भेरेटारको वेदरै कस्तो सर्ट डिस्टेन्समा कस्तो चेन्ज छ है। आज धेरै लिङबारी आयो, धेरै तलको लिङबारी पनि गयो। आज फाइनली हाम्रो दाजुलाई लिङबारीमै भेट भयो। बाहिर बाहिर ल ल
भाइहरूलाई पनि सबैजनालाई ल, सबैजनालाई एकै ठाउँ भेट्दा चाहिँ खुसी लागेको छ है त है।
Thank you so much दाइ। आज म जहिले लिङबारी जाँदा दाइ कता हुन्छ म भेटौँ न, अब यसो जहिले फर्मली त बसेर जहिले भेट भएर होइन, इन्फर्मली गफ गफ गर्नै पाएको थिएन दाइसँग होइन, आफ्टर लङ टाइम आज जुरेछ।
यस्तो हुँदो रहेछ क्या, म तल हुँदाखेरि आउँदाखेरि म यहाँ हुन्छु कसै, अनि धेरैले सोध्छ, अनि म फेरि यहाँ जब मलाई चिन्नेहरू यहाँ आउँछ नि, फेरि म तल पुगेको हुन्छु, त्यही हुन्छ।
अँ
त्यस्तै हुँदो रहेछ।
Thank you so much.
okay, खुसी लाग्यो मलाई पनि।
हाम्रो धरानमा चाहिँ लिङबारी नै होला है, त्यो authenticity of the food, local food, Rai कल्चरहरूको भयो, लिम्बूहरूको भयो, सेभ गरेको छ। अस्ति हामीले साकेलामा एउटा डकुमेन्ट्री बनाएको छ क्या होइन, त्यो साकेलाबारे।
ए हजुर,
अनि एट the and food चाहिँ हामीले त्यो साकेला त्यहाँ नगएर लिङबारीमा आएर खान्छौँ क्या।
ए यस यस, होइन मैले देखेको थिएँ हो।
त्यहाँ पनि हामीले सुट हो, त्यहाँ गएर उयोहरू गराएको छ।
हजुर, हाम्रो
Thank you so much. ल लभली स्पेस, तपाईँहरू पनि आउनुहोस्, भिजिट गर्नु, आउँदै गर्छ हामी पनि। ल good night, thank you once again. ल भेरेटार बजारबाट चाहिँ अब हामी तलतिर धरानतर्फ लाग्दैछौँ।
हुन्छ दाइ, ल।
And right now it's 8:26 and बजार यस्तो मजाको देखिरहेको छ क्या। पहिला पहिला चाहिँ बजार भन्दैन थिएँ म, भेटार भन्थेँ। अहिले त कहाँ नि आम्मामा, दार्जिलिङभन्दा कम छैन नि हाम्रो भेरेटार पनि। खालि गाडी पनि सबै डब्लुबीबिआर नै हुन्छ। मलाई भेरेटार आउँदा इन्डिया आएको जस्तो लाग्छ क्या,
दार्जिलिङ पनि
दार्जिलिङ जस्तो लाग्छ भनौँ न, हिल स्टेसन।
म चाहिँ अब कसरी यत्र आएर म आउँदैछु, अब के गर्नु?
तर हाम्रोमा रेल छैन त्यति भएर।
रेल छैन अब यहाँ छ त, मेरो गाडी छ त हौ, गाउँलीको गाडी आउँदैछ नयाँ अब।
Bye bye
Bye bye bye.
Bye bye Adarsh.
Bye, फेरि भेटौँ।
ल ल
कसलाई भोलि जिममा अब 6:30।
ल भोलि जिम चाहिँ गर्नुपर्छ। यस सार्प। साउजी आउनुहोस् आउनुहोस्, साउजी अगाडि बस्नुहोस्। ओ चे क्यामेरा तपाईँसँग नि रहेछ त है।
पछाडि।
आउँ चेयर्स। ओइ मेरो महँगो क्यामेरा नगर्नु है।
ए ए ल
ए
कति बन्द गर भाइ?